हेलो एभ्रिवन, तपाईहरु सबैलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजै बिहान युट्युबबाट एउटा निकै महत्त्वपूर्ण अपडेट आएको छ जसको बारेमा तपाईले जान्नै आवश्यक छ। अब वाइटी स्टुडियो एपमा केही नयाँ फिचरहरू थपिएका छन् जसले तपाईको भिडियो पर्फर्मेन्स अझै सजिलै बुझ्न मद्दत गर्छ। अब तपाईको भिडियो कति मानिससम्म पुग्न सक्छ, भिडियोमा भ्युज आउने सम्भावना कति छ, भिडियोमा कुनै समस्या छ कि छैन, यी सबै जानकारी वाइटी स्टुडियो एपमै देख्न पाइने भएको छ। यस भिडियोमा म तपाईलाई विस्तारमा बताउने छु कि कसरी तपाईले आफ्नो भिडियोमा भएको समस्या पत्ता लगाउने र त्यसलाई सुधार गर्ने। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्स्नुहोला। अब सुरु गरौँ आजको। साथीहरू, अहिले म स्क्रिन रेकर्डिङ अन गरिरहेको छु। यहाँ युट्युबको नयाँ अपडेट सम्बन्धी आर्टिकल देख्न सक्नुहुन्छ जुन करिब 10 घण्टा अगाडि मात्रै प्रकाशित गरिएको छ। आर्टिकलमा लेखिएको छ कि "New way to get quick insight into your channel with redesign content tab." यसको अर्थ वाइटी स्टुडियोको कन्टेन्ट ट्याबमा येल्लो आइकनको अर्थ हुन्छ पार्टियली लिमिट। यसको मतलब तपाईको भिडियोमा केही समस्या छ जसको कारण केही देशहरूमा भिडियो सीमित हुन सक्छ, विज्ञापन कम देखिन सक्छ, भिडियोको रिच पनि सीमित हुन सक्छ र कमाई पनि सामान्य भन्दा कम हुन सक्छ। अब रेड आइकनको कुरा गर्दाखेरि यदि रेड आइकन देखियो भने यसको अर्थ हुन्छ कम्प्लिटली लिमिटेड। यस्तो अवस्थामा भिडियो ब्लक हुन सक्छ, रिच लगभग बन्द हुन सक्छ र कमाई पनि नहुन सक्छ। अब नयाँ थपिएको ग्रे आइकनको अर्थ बुझौँ। ग्रे आइकनको अर्थ पोटेन्सियल लिमिटेसन। यसको मतलब अहिले भिडियोमा कुनै प्रत्यक्ष प्रतिबन्ध लागेको छैन, भिडियो मोनेटाइज नै रहनेछ, रिच पनि जान्छ, कमाई पनि हुन्छ, तर युट्युबले तपाईलाई पहिला नै सूचना दिन खोजिरहेको हुन्छ कि भिडियोमा कुनै यस्तो कुरा छ जुन भविष्यमा समस्या बन्न सक्छ। यदि तपाईले त्यो समस्या सुधार्नु भएन भने भविष्यमा येल्लो वा रेड लिमिटेसन आउन सक्छ। त्यसैले ग्रे आइकनलाई एउटा चेतावनीको रूपमा लिनुपर्छ। यदि भिडियोमा कुनै पनि आइकन देखिएन भने यसको अर्थ तपाईको भिडियो पूर्ण रूपमा ठिक छ, भिडियोको रिचमा कुनै समस्या छैन, विज्ञापन पनि सामान्य रूपमा चल्छ र कमाई पनि कुनै सीमित हुँदैनन्। अब अर्को महत्त्वपूर्ण अपडेटको कुरा गरौँ। युट्युब स्टुडियो एपको प्रोफाइल आइकन क्लिक गर्दा अब एकाउन्ट स्ट्याटस भन्ने नयाँ विकल्प देख्न सकिन्छ। त्यहाँ गएपछि तपाईले आफ्नो च्यानलको सम्पूर्ण स्थिति हेर्न सक्नुहुन्छ। उदाहरणका लागि कपिराइट स्ट्राइक छ कि छैन, कम्युनिटी गाइडलाइन्स स्ट्राइक आएको छ कि छैन, युट्युब पार्टनर प्रोग्राममा च्यानल मोनेटाइज छ कि छैन, एडसेन्स एकाउन्ट जोडिएको छ कि छैन। मेरो च्यानलमा हेर्दा कपिराइट स्ट्राइक छैन, कम्युनिटी गाइडलाइन स्ट्राइक छैन, साथै युट्युब पार्टनर प्रोग्राम सक्रिय छ र एडसेन्स एकाउन्ट पनि लिङ्क गरिएको छ। यसरी युट्युबले अब सबै महत्त्वपूर्ण जानकारी स्टुडियो एपमै उपलब्ध गराउन थालेको छ। यसको मुख्य कारण के हो भने आज अधिकांश क्रिएटरहरू मोबाइलबाट नै आफ्नो च्यानल चलाउने गर्छन्। त्यसैले युट्युबले मोबाइल एपमै सबै आवश्यक सुविधा ल्याइँदैछ ताकि तपाईले आफ्नो फोनबाट च्यानल, भिडियो, मोनेटाइजेसन र एकाउन्ट स्ट्याटस सबै व्यवस्थापन गर्न सक्नुहोस्। मलाई आशा छ यो नयाँ अपडेटबारे तपाईले राम्रोसँग बुझ्नुभयो होला। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गरिदिनुहोस्। कुनै प्रश्न वा अन्यल छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरौँ। आजको भिडियोमा यतिकै, फेरि अर्को उपयोगी भिडियो लिएर आउँछौँ। तबसम्मको लागि thank you so much for watching.